Guys, welcome back to my channel again.
अगाडिबाट हो, पछाडिबाट नि, ए पछाडिबाट।
It's huh? होइन अहिले फेरि आएको छ।
अँ आइरहेको छु।
Hello guys, welcome back to my channel again. This is me Binita Rai.
यस्तो 0 पोइन्ट गर्दा पो राम्रो आउँछ त। ल अब चाहिँ गर्छु
भयो हो र। हेलो गाइस,
खै फेरि खै चल। अँ ल
भइरहेको छ नि। Hello guys, welcome back to my channel again. This is me Binita Rai. अनि तपाईँहरूले यत्रो दिनसम्म कहाँ हरायो भन्नु होला। दसैँको भ्लग पनि बनाउनु पाएन, किन भन्दाखेरि दसैँको भ्लग चाहिँ मैले बनाएको हो, तर फोनको हल्का स्पेसले गर्दाखेरि मैले सबै भ्लगहरू डिलिट गर्नुपर्ने भयो, अनि त्यो मैले हाल्न सकिनँ। अनि आज चाहिँ हामी हाइकिङ जाँदैछौँ। अहिले दसैँमा दिदीहरू नआउनु भएको छ नि त, अनि दिदीहरू चाहिँ आज जाने भन्नुभएको थियो। दिदीहरूको चाहिँ बाटो बन्द भएकोले गर्दाखेरि आज काठमाडौँ फर्किनु भएन। अनि हामी चाहिँ घुम्न जाँदैछौँ। तपाईँहरूले सुनि नै राख्नुभएको होला, हाम्रो फेमस गुफा पोखरी जाँदैछौँ हामी चाहिँ। हाम्रोबाट चाहिँ धेरै लाग्दैन, हिँडेर जाँदाखेरि चाहिँ कति लाग्छ? 4-5 घन्टा,
2 घन्टा 3 घन्टा हौ, 4-4 बजी भन्नु।
3 घन्टा, धेरैको 3 घन्टा जति लाग्छ।
अँ 3 घन्टा लाग्छ।
अनि हामी चाहिँ 3 घन्टा अब उकालो एकदम उकालो छ कि त्यहाँदेखि चाहिँ हामी चाहिँ हाइकिङको लागि भनेर जाने भनेर चाहिँ हामी जाँदैछौँ आज। अनि हामी 4 जना जाँदैछौँ। दादा चाहिँ अगाडि पुगिसक्यो, देखेको पनि छैन। अनि हाम्रो गाउँको रोड चाहिँ यस्तै छ है। हाम्रो माइला दाई, ठुलो दाई, कान्छा भाइ, अब साइलो दाई चाहिँ पर हिँड्दै हुनुहुन्छ। अब म देखाउँछु। यो पनि मैले एकदम बनाउँ नबनाउँ भनेर एकदमै भ्लग गरिरहेको थिएँ, तर बनाएँ जसरी भए पनि हेरिदिनु होला गाइज। अब हामी जाँदैछौँ, let's go. देख्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू। आहा कस्तो राम्रो देखेको, वाउ। ए आऊ मायाको झन्डै लडेँ। यहाँ हेर्नु कस्तो राम्रो, यहाँ हेर्नु न, भित्ताको त अघि देखिसक्यो त हौ।
यताको देखा न, यताको देखा न, उता भित्ताको चाहिँ।
यो पर चाहिँ हाम्रो भ्यू टावर हो, अहिले हामी त्यही पुग्छौँ। यो भ्यू टावर भन्छ त्यसलाई। जाउँ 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 जाउँ, let's go guys. तर हामी चाहिँ अहिले चाहिँ 100%मा 5% पनि हिँडेकै छैनौँ होला होइन। भर्खर भर्खर पर यो परको डाँडामा पुग्यो भने चाहिँ 10% हुन्छ होला।
अहिलेको हिसाबले
धेरै टाढो छ, धेरै टाढो छ गाइज। तर अब कति बजे पुगिन्छ, तर छिटै पुग्ने भन्ने हो। हामीलाई चाहिँ बिहानै मम्मीहरूले खाजाहरू पनि हालिदिनु भयो। हिजो बेलुका रोटी सोटी पोल्नु भएको रहेछ दिदीहरूले। म चाहिँ उता तिहारको लागि डान्सिङमा गएको थिएँ। अनि त्यसपछि मम्मीहरूले बिहानै हामीलाई खाजा बनाइदिनु भयो। हामी यतिखेर खासमा कहाँ पुग्ने भनेको थाहा छ गाइज? हामी कहाँ पुग्ने भनेको त मैले 4 बजी अलार्म लगाएको, कोही नउठ्नु भएर यस्तो। अनि मलाई नि जाडो न जाडो भयो, अन्जुले मलाई सिरकै दिनु भएन नि। दुईवटा जति उयो ओढेर एउटा त्यो ओढ गर्मी भएको थियो बेलुका त ओढिनँ, बिहान आउँदा कस्तो जाडो भइरहेको थियो।
बेलुका डान्स आएर सुटुक्कै छिर्दो रहेछ।
4 बजीको अलार्म लगाएको होइन गाइज।
म भिडियो हेर्दै थिएँ कि सुटुक्कै थाहा नपाएको जस्तो गरेर आएर छिर्दो रहेछ।
अनि
म भिडियो हेर्दै थिएँ, अनि मैले भिडियो हेरेको थाहा पाएपछि अनि ए सुत्नै भएको रहेन रहेछ अरे।
थाहा नपाएको जस्तो होइन कि
अनि बेलुका पो फोन चलाउँदो रहेछ।
होइन, म सुतौँ कि भनेको फेरि एकछिन हेरौँ जस्तो लाग्यो। दिदीले कोल्याब पनि गर्नुभएको रहेछ इन्स्टामा, अनि गरिराखेर हिँडेको नि।
नत्र सबै welcome.
वा कस्तो, हामी त हाम्रो गाउँ त एकदम स्वर्गै हो कि, म त स्वर्गै ठान्छु यार।
मैले अस्ति
तपाईँहरूलाई कस्तो औ लागिरहेको होला है गाइस। के भन्दा चाहिँ हामी 4 बजी हिँड्नु, 4 बजी चाहिँ उठेर 5 बजी चाहिँ हिँड्ने भनेको, 5 बजी उठेर 5 त के 6 बजी नै उठेर
यस्तै मिठो हावा चलिरहेको त्यही त। तर त्यति रात हिँड्दा चाहिँ म डर
5 बजेर 42 मिनटमा उठेर अनि 6 बजी 6:30मा हिँडेको हामी। अब अहिले कति बज्यो, कति टाइम भयो अहिले? 7 बज्न आँट्यो। अब हामी धेरैको चाहिँ 9 बजीसम्म चाहिँ पुग्नुपर्छ भनेर हामीले सोचेको, अब पुग्छौँ पुग्दैनौँ। Let's go guys. ए हात दुख्यो, हात दुख्यो। हामी चाहिँ हाम्रो गाउँको मङमाया खोला भन्ने ठाउँ चाहिँ यही हो। सो त्यो चाहिँ यो एकदमै ठुलो आउँछ, अहिले हिउँदो लागिसकेर कम भएको यो। पोहोरको साल चाहिँ यही खोलाले गर्दाखेरि कत्रो ठुलो पहिरो पनि गएको थियो यहाँ तल, होइन? यहीँ तल गएको थिएन र, देखाउँदा त सुत नि जिरोमा खिच्नु पऱ्यो एकचोटि।
यो चाहिँ सानो आवाज बोलायो होइन, यहाँ बनाउने भिडियो।
ऊ माथिबाट माथिबाट ए हेर्नु सक्नुहुन्छ तपाईँहरूले गाइस। वाउ कस्तो खतरा। एकछिन मेन सर्ट हान्नु पऱ्यो नि त हौ। आए ला दादा त गयो, दामी छ ल, दामी।
फोटो सेसन चलिरहेको छ। आउनु जाउँ होला, जाउँ होला, जाउँ हजुर, जाऊँ होला। वाउ, यसरी आउनु जानु त। लु म यहीँसम्म आइपुग्दा गलेर पोत हुन आँटिसक्यो जस्तो छ है। यस्तो यस्तो उकालो रोडै रोड हिँडिरहेको छ मैले त। रोड कटेपछि कस्तो उकालो हिँड्नुपर्छ भन्ने त तपाईँहरूले सोच्नै भएको छैन है। अनि हामी चाहिँ मैले पारिबाट देखाएको भ्यू टावर चाहिँ अहिले यहाँ भर्खर आइपुग्यौँ हामी। आज चाहिँ दिनले चाहिँ हामीलाई साथ चाहिँ दिएकै हो। कस्तो राम्रो घाम लाग्यो होइन। बिजुली खतरा हिँड्दै होइसिन्छ।
मलाई त
वा कस्तो राम्रो हेर्नु न त्यो पारीको ऊ पनि घाम झुल्किसक्यो गाइस। यता चाहिँ हाम्रोमा चाहिँ घाम अलिक पुगेको छैन यतिखेर, किन भन्दाखेरि हाम्रो गाउँ चाहिँ यो देखेको कालो भाग हो। हाम्रो यसो के हो, अब त्यो भरे फर्किँदा देखिन्छ।
घरहरू छ देखिँदैन
भ्यू टावर चाहिँ आइसक्यौँ हामी। अब यहाँदेखि हामी कहाँ पुग्छौँ भन्ने त तपाईँलाई थाहै छैन नि। Oh my God, कस्तो राम्रो भ्यू। ऊ दादा अघि आएर यिनीहरूले चाहिँ हामीलाई पर्खिरहेछ। यो चाहिँ हो हाम्रो भ्यू टावर, कस्तो राम्रो छ जिरोमा राख्नु। ए बाउ, ए अलि माथि नै पो चढ्नु पर्ने रहेछ त त्यो फोटो खिच्नलाई त। सो गाइस अब चाहिँ हामी एकछिन म तपाईँलाई पर पुगेपछि देखाउँछु। एकदम ओए मैले हेर्नु न कस्तो राम्रो देखेको। अब यहाँ आँखाले भन्दाखेरि क्यामेराले राम्रो निकाल्दैन नि त चिराउनु। ल एकछिन यो समातिछु त।
यो चाहिँ पार्टी हो।
अन्त त्यसो भएन।
यहाँ आएपछि चाहिँ कति पर्सेन्ट हिँड्यो बिन त?
यहाँ
आधी त भयो होला है।
40 चाहिँ भयो होला।
40 त भयो, अझै 60 जति त हिँड्नु छ। 60% उकालो कम त छ अझै। अब
यहाँ एकछिन हामी खाने कार्यक्रम गरेर उकालो।
चौथो खाने रोटी पनि खाने हो।
माथि पुगेपछि चाहिँ, माथि झ्याउपोखरी पुगेपछि चाहिँ 90 पुगिन्छ।
अँ
अनि त्यहाँदेखि चाहिँ 10% माथि, त्यहाँदेखि त डाँडै डाँडा कुद्दै कुद्दै जाने।
चौतारीमा।
त्यहाँदेखि जाने रमाइलो रमाइलो हुन्छ नि।
ल बिन त ब्लग।
आज खानु आँटेको भनेको त
ल यति गाह्रो भइरहेछ गाइस, भोक लाग्यो कि चिया मात्रै खाएर हिँडेको। अनि चाउचाउ रोटी कोला छ?
अब कोलो लगाइदिनु भएन।
ला कोला त लाउनै बिर्सेछ।
होइन बिर्सेको त होइन, नलाएको हो हामीले।
अँ त्यसो भए छोडिदिनु, मैले पनि नलाउनु भनेको।
ए हो,
जिउ पनि छ अब गाइस, अब
म पसिनाले भिजेछ बिन त तल त।
यो प्लास्टिक चाहिँ अलिक पट्याउन गाइस तल।
भिजिहाल्छ नि हौ। अनि मैले ननस्टप झोला पनि बोकेको, अनि ला पसिनाले चक्चै भएछ।
ला त म प्लास्टिक पट्याउँछु। ल अन्त भिजेछ। ला बिन त ह्यान्डल गर।
कार्यक्रम चल्दैछ गाइस यता रोटी यो बेलुका बनाएको
चिसो पनि खुवाउ न,
यो त
कस्तो चिसो लाग्यो।
दिएन दादा।
आउटफिट।
यहाँदेखि त साह्रो उकालो हो अब।
यहाँदेखि त ठाडै गलो नि हौ। यहाँदेखि त
यो बाटोबाट बसै मलाई लामो लाग्छ।
फेरि रोड कम त भेटिन्छ, यही टर्निङ रोडहरू थोरै भेटिँदैन,
भेटिँदैन टर्निङहरू।
थोरै भेटिँदैन भनेको यही रोडको कति भेटिन्छ भेटिन्छ, रोडै रोड भेटिन्छ यहाँदेखि त उकालो। अनुहारमा त्यसै रहेछ यसको गाइस। अब हामी खाजा खाएर,
किन भाइ चौचौ नखाने? रोटी खा मिठो छ।
यो ठाउँको नाम के हो?
म चाउचाउ हल्का खान्छु
गैरी गाउँ होला नि। खै भाइ कस्तो भइरहेछ दिदी?
जेसुकै होस् हुन्छ।
मस्त
हाइकिङको यात्रा कस्तो भइरहेछ?
एकदम रमाइलो।
हाम्रो भाषा सुनेर फेरि गाइसहरू यहाँ लाग्दैन उठेर
धेरै छैन होला नि।
छ नि, निकै पो छ त। हामीले अब कुरा गर्दा कुरा गरेको छ भने चाहिँ भ्लगै मारिदिन्छु।
तेरो रोटी बस्दा काम त भेट्दैन छैन।
विनिताको भ्लग चाहिँ मैले ह्यान्डल गरिदिइरहेको छु। यस्तो छ अब हाम्रो रोड छोडेर हिँडेको है यो चाहिँ उकालो।
ए भरे आउन त्यहाँ त चिप्लेर बसिन्छ त।
रोडै रोड कुद्दा नि हुन्छ तर टर्निङ हुन्छ होला है।
रोटी रोड त पर ताम्राङ त्यो भित्ताको उमा खोलामा पऱ्यो। त्यहाँदेखि फेरि टर्न गऱ्यो त्यस्तो।
बिन त यति खिच्दै मैले क्लिप। ल जङ्गल छिरियो।
तपाईँहरूले माछा देख्नु सक्नुहुन्छ, तर कस्तो घाँडै नदेखेको क्या। ऊ त्यहाँ हेर्नु त,
यताको राम्रो देख्छ नि त।
ऊ राम्रो देख्छ।
उता आयो देख्यो, जुम गर्न हो।
वा यहाँ हेर्नु तपाईँहरूले, आमामा के हो यो? अनि यता पुरै होस् नजाने यता त।
यता पनि देख्छ। उ यहाँ गएर जा त, उयो जा न, उता
ऊ यहाँ माथि पनि देख्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँ देखेको छ मजाले। ऊ पानी पनि खाँदो रहेछ यहाँ माथि त। हेर्नु त गाइस, आमामामामा है माछा त। जाऊँ लु,
बाटो छैन, बाटो छैन अरे त।
होइन र, हुनुपर्ने त।
यता हो कि
ल आइज जाउँ, यता आइज। उतै जाउँ होला त्यसो भए, उता त्यहाँ माथि बाटो त थियो, तर कसरी कता देखिन रहेछ क्या हो। म त छक्कै पऱ्यो यो देखेर। यो चाहिँ हामी छिमेकै दाइको हो हुन चाहिँ, तर छैन रहेछ अरे हौ। के भन्दैछ त्यहाँ? प्लिज भन्दैछ जस्तो छ। नदेख्न सक्ने त्यसले के भनिरहेको छ।
इङ्ग्लिस बोल्दो रहेछ। कता यताबाट
वा भ्यू त फेरि बबाल छ नि हौ। लगभग हामी अब चाहिँ आधी उधी भन्दा पनि बेसी हिँडिसक्यौँ। अब चाहिँ अबको एक घन्टा आधी घन्टासम्ममा चाहिँ पुग्छौँ भनेको हामीले गरेको। म चाहिँ सबभन्दा लास्टमा छु। यस्तो उकालो हिँड्नु परिरहेछ। बाटो चाहिँ यस्तै हो, अब गाउँघरको बाटो यस्तै हो। गाउँघरको पनि के भन्नु, यो त एकदम लेक हामीले धेरै लेक चढिसक्यौँ होइन। अब सबै कुरा भ्लगमा देखाएर पनि हुँदैन। म कहाँ पुग्यो त्यो त। अनि आया अब चाहिँ हामी आधी घन्टा जतिमा चाहिँ माथि झ्याउ पोखरी पुग्छौँ होला। अब कतिजना मेरो भ्युवरहरूलाई थाहा छैन होला फेरि गुवा पोखरी झ्याउ पोखरी भनेर मेरो भिडियोबाट थाहा पाउनुहुनेछ तपाईँहरूले। आमामामामामामा यो उकालो देखेर मेरो जुत्ताको हालत के भइसक्यो तपाईँहरूलाई देखाइदिन्छु म। आमामामा प्यान्टको त केही कुरै नगरौँ झन्। ए फेरि अर्को मान्छे
रिङ्गटा छ
लारेबाट चल्यो अरे।
छाती नै दुखिसक्यो नि त, यस्तो घुमिदिएको यार।
त्यस्तो भइसक्यो, मलाई केही भएन हौ, के भएको छैन हौ,
हाइटमा नआइयो त्यही हो।
गाह्रो पऱ्यो। होइन नि गाइज, हामी पुग्नुपर्ने चाहिँ यहाँनिर हो। यो जुन देखिराख्नु छ तपाईँले यहाँ, त्यो डाँडा पुग्नुपर्ने हामी यहाँ माथि। आधी घन्टा भनेको आधी घन्टा लाग्छ जस्तो छ हौ। रोड खोजेको रोडै नभेटेर हेर्नु, हामी पुरै लेकै चढिसक्यो चढ्न चाहिँ। यस्तो यस्तो छ यहाँनिर चाहिँ ठ्याक्कै हाम्रो मामा घर मौली घर मौली जाने यस्तो रहेछ नि बाटो। तर मलाई त त्यस्तो साह्रै परेको छैन हौ, तपाईँहरूलाई साह्रो पऱ्यो?
ठिकै अब साह्रो परेको त के भन्नु,
ठिकै होइन, अब ठिकै हो। अब त पुग्नु आँट्यो, अब धेरैको 45 मिनट
साह्रो पऱ्यो त के भन्नु भन्नु हाल्यो।
त्यति पनि लाग्दैन हौ। कुटुङ हिँड्दाखेरि त त्यति लाग्दैन, बिस्तारै यतिकै हिँड्यो भने त्यो 45 मिनट जति पुगिन्छ। यहाँ चाहिँ ठ्याक्कै हाम्रो मौली हिँडेको जस्तै भयो नि।
के भन्नु
त्यो ठ्याक्कै देउरालीदेखि त्यो परको उमा पुग्ने ल यस्तै छ त। म गाई अब तपाईँहरूलाई माथि पुगेपछि देखाउँछु।
देउराली देउराली हुन्छ होइन, देउराली देउराली हुन्छ, एउटा देउरालीदेखि अर्को देउराली पुग्दा।
अँ यस पानी खाने ठाउँहरू छ नि त्यहाँ, पानी जम उम्रिने ठाउँ पनि दामी रहेछ है यता त।
खोलाहरूमा कताको खोलामा आइपुग्यो।
त्यो गुफा पोखरी तेर्सो पनि पर्छ होइन, गुफा पोखरी चाहिँ तेह्रथुम पर्छ। हामी ताप्लेजुङमै थियौँ होला है अहिलेसम्म। ए होइन, मिङ्गा फुटीहरूको घर पनि उसम्म मैया खोला तिर्नै पर्छ नि।
ओ भाइ
ल गाइस, अब चाहिँ देखाउँछु बिस्तारै भरे भरे। गाइस खोला पनि छ, हामी यहाँ पुलबाट तरेर आएको। बल्ल बल्ल आइपुग्यौँ यहाँ। आज कति छ?
देउसी भैलो कार्यक्रम नै भन्छ होइन, के भन्छ हौ?
कति कति छ?
बस्न त्यहाँ बस्न,
देउसी भइरहनु भन्छ। चिसो छ होला नि त नि, चिसो छैन त?
बनाउँदैछु यहाँको भरे यही फाइनल भयो भने यही सिक्ने नि त।
यता बस्ने सुक्यो। खै म त भुइँमै बस्थेँ, जेसुकै होस्।
शीत छ नि अझै नि। दुई दुईवटा आइफोनको मालिक पर्नु छ। ए आइफोन गरेँ
बोल्न हौ, तेरै भ्लग हो त।
अझै धेरैको माथि मिल्की नै निस्किनलाई चाहिँ 45 मिनट लाग्छ होला, त्यहाँ माथि पनि चाहिँ आधी घन्टा लाग्छ पक्कै पनि।
10 बजी त होइन।
माथि हेरेर देखाउनु न भ्यू कस्तो राम्रो थियो।
अब हामी अझै निस्किने भनेको त्यो माथि सेतो सेतो हुने ठाउँमा पुग्ने हो। अनि त्यहाँदेखि अर्को डाँडा त हो नि होइन।
चौचो ल्याउनु त
अब हामी चाहिँ यहाँ एकछिन बसेर खानुपर्ने हुन्छ। मेरो हालत चाहिँ यस्तो छ। ल
अब चाहिँ हामी 0.5। अब चाहिँ लगभग हामी डेस्टिनेसनतिर आइपुग्न आँट्यौँ। सुरु हुन्छ अब यहाँदेखि चाहिँ बाटो। हिँड्नु त ल, खुर्र हिँड्नु त सबैजना।
होइन, मलाई अहिले लास्टै माया लाग्यो मेरो भाइको।
ठुल्दाइले सहयोग गर्नुभयो। अब चाहिँ अब यहाँबाट चाहिँ अलि बाटो सजिलो रहेछ। हामी यतिखेर अघि नै पुग्ने हो, तर हामीले त्यहाँ फोटोसोटो खिच्यौँ, भिडियो बनायौँ। अब यत्रो दुःख गरेर आएपछि त भिडियो टिकटक त बनाउनु पऱ्यो गाइज।
मलाई चाहिँ
अनि बाटोमा आउँदा यति राम्रो राम्रो ठाउँहरू थियो, अब सबै ठाउँहरू देखाउनै पाएन। यो पनि अब जति सक्दो त देखाउनु पऱ्यो नि त होइन गाइज। अब हामी भर्खर झ्याउ पोखरी चाहिँ पुग्न आँट्यौँ। गुफा पोखरी त कहिले कहिले त्यस्तो गरेर हिँड्नु पऱ्यो।
यता देखाइरहेको
ओ हेर्नु न कस्तो राम्रो पत्ता। ए खाली पत्ता त स्टिकरमा हुन्छ नि होइन?
होइन त, यो बाटो हुँदैछु भनेर पनि देखाएँ हाम्रो पदमार्गको
अनि त अघि देखाएको नि हो। अन्त
पदमार्ग हो यो चाहिँ। तपाईँले आउनु सक्नुहुन्छ हाम्रो
यो चाहिँ पदमार्ग हाम्रो,
तब
यो चाहिँ बजेट यहाँ चाहिँ राम्रो परेछ। यस्तो खालको बाटो चाहिँ, यो बाटो चाहिँ हामीले तल उसम्मै बनाउनु पर्ने हो, तर अब सम्भव चाहिँ अब जति अब बन्दैछ, सम्भव भएसम्म बनाउने हो।
कस्तो राम्रो है। बन्द छ, सम्भव होइन, बन्द छ कि।
अब चाहिँ हामी झ्याउ पोखरी आइपुग्यौँ जस्तो लाग्यो होइन। त्यो गुराँसको बोटो गाइस, यिनीहरू चाहिँ गुराँसको पत्ता झरेर यहाँ कस्तो रहेछ। अब चाहिँ सास बल्ल आयो है, बल्ल बल्ल सास आयो गाइस। यहाँ फेरि हेर्नु न लुगाको उता। ल गाइस अब माथि पुगेपछि देखाउँछु ल।
बोल,
फाइनल्ली हामी झ्याउ पोखरी आइपुग्यौँ।
अलि ठुलो बोल न।
फाइनल्ली हामी झ्याउ पोखरी आइपुग्यौँ साथीहरू। अनि अब यहाँदेखि चाहिँ हामी यो पदमार्ग हुँदै हामी उता मिल्के निस्केर हामी उता गुफा पोखरी जान्छौँ। अहिले चाहिँ हामी के अरे यता पार्क पनि छ, त्यो चाहिँ फर्किँदा जाने हामी त्यता, किन भन्दाखेरि अहिले हामी गुफा पनि पुग्नुपर्छ। अनि फेरि भरे के के भएर जानु निस्किन पाउँदैन भनेर हामी चाहिँ अहिले यहाँ छौँ। यहाँ ताल पनि छ पोखरी, देख्न सक्नुहुन्छ तपाईँहरूले, देखिरहेको छ।
माथि पार्क गएर बस्नु नि।
देखिरह यहाँ माथि छ पहाड।
सो अब चाहिँ दादालाई भोक पनि लाग्यो अरे। अब हामी के गर्छौँ यसको हेर्दै गर्नु होला गाइस। Bye bye.
खासै बाटो हिँड्दा
हालत त डेन्जर भयो नि हौ यस्तो बाटोले त। अब उतै माथि डाँडा पुग्नु छ चाहिँ, यहाँ पुगेपछि चाहिँ आउँछ हाम्रो।
त्यो पिरिती भन्ने खान्छु ल, कस्तो हुन्छ
ओ पिर्ती त पिरो हुन्छ दादा।
हो।
भोक लागेर मान्छेहरू
ROMPN
यहाँ आइपुगेपछि ठ्याक्कै भोक लाग्यो कि, न त तल त हिँडिरहेको थियौँ होइन हामी।
मिल्केदेखि पुग्नु कति लाग्छ?
जुत्ताको हालत।
त्यहाँदेखि माथि
हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। यो चाहिँ हाम्रो मिल्के हो। मिल्के यस्तो यतातिरको घर चाहिँ यस्तो हुन्छ। यो अब धेरै लिएको नि बोक्नु त चलाउनु।
एक दुईवटा घर होला नि त्यो, कतिवटा घर होला?
आइपुग्यो, हामी आइपुग्यो। वाउ, उतापट्टि निस्केपछि त छ नि त्यो टन्ने। हामी चाहिँ हिँडिरहेको छौँ, सुके पुग्न आँट्यौँ। जाडोले म चाहिँ फुर्र भएर दिदीलाई चाहिँ हेर्न थिएँ। थर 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 थर
गाह्रै छैन त।
भुरु फुरु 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 नगर पुतली भन्नेमा भइगयो। हाम्रो दाइ चाहिँ हाम्रो कान्छो त ए हाम्रो साइला दाइ कहाँ पुग्नु हो। सो let's see, फर्किँदा चाहिँ हामी बसमा फर्किने भनेर यहाँ प्लान गरिरहेको छौँ। किन भन्दाखेरि यहाँ बाटोहरू एकदम अप्ठ्यारो छ कि त्यो तल तल चाहिँ, अनि ओह्रालोमा चाहिँ अलि त्यहाँ डेन्जरै होला जस्तो छ। बरु हामी बसमा फर्किने चाहिँ हाम्रो प्लान छ। अनि त्यत्रो उकालो आयौँ, फेरि ओह्रालो जाँदा पनि हामी त मर्छौँ त राति त, बेलुका गएर म 10 बजीसम्म बस्नु छ अझै। ल हेर्नु होला गाइस, मेरो यो हेर्नु गाइस अति भयो के। हामी चाहिँ सुके आइपुगिसक्यो। सुकेदेखि गुफा पोखरी त अब त्यहीँ त हो होइन, सुकेदेखि अब यहाँ यता यहीँनिर हो। अब हामीले भिडियोमा भन्दा पनि रियलमा अझ धेरै रमाइलो देख्यो। यो जुन जुन देखिन्छ यो सिनहरू, ल यो जुन जुन सिन देखिन्छ 20% हो गया।
अब यहाँ म एक दुईवटा भिडियो बनाइदिन्छु। भ्लग चाहिँ अब फर्किने, अब गुफा पोखरी गएपछि बनाउँछु, अनि त्यसपछि फर्किने बेला बनाउँछु होला। अनि चाहिँ भयो गाइज, ब्याट्री पनि सक्नु लागिसक्यो।
बोल।
हामी चाहिँ गुफा आइपुग्यौँ, अनि त्यहाँ चाहिँ फुटबल खेल्ने ग्राउन्ड रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
This is Gufa Pokhari view. त्यो चाहिँ स्कुल रहेछ यहाँ गुफा पोखरी। ल अलि ठुलो बोल्न साला।
ठ्याक्कै गुफामा आइपुगेको छौँ यो। हामी चाहिँ ठ्याक्कै गुफामा आइपुगेको छौँ अहिले चाहिँ। अनि अब हामी यहाँ जान्छौँ, अनि खाजा खाने एकदमै भोक लागिरहेछ। अनि हामी खाजा खाइसकेपछि चाहिँ त्यहाँ गुफा पोखरी जान्छौँ। अहिले चाहिँ let's go.
यता छ गुफा पोखरीको भ्यू, यस्तो भइरहेछ। के देखेको
गुफा पोखरीमा आएको यस्तो हुस्सु लागेर हामी चाहिँ बसिरहेछौँ, जाडोले थुरथुर थुरथुर भइरहेछौँ। यो हुस्सु चाहिँ उडेर सक्छ भनेर हामी चाहिँ बसिरहेछौँ वेटिङमा।
वेटिङमा।
बसायो भने फेरि आत्तिएर कुद्नुपर्ने हुन्छ कि हामी, किन भन्दाखेरि बाटो एकदमै गाह्रै रहेछ नि।
जाउँ उता जाउँ।